आज चाहिँ अब त्यति धेरै हुनुहुन्न, आज सार्वजनिक छुट्टी पनि छैन हैन। र यहाँ स्थानीयहरू हुनुहुन्छ, जति पनि कलेज स्कुल अफिस रहेको समयले गर्दाखेरि पोखरीभित्र पसेर हैन यो ग्याबिङ जाली लाउन पर्ने अवस्था। यो खोला पानी सुकेको छैन हैन। ल उहाँहरू है पानी बोकेर आउँदै हुनुहुन्छ।
आएर हामी अनुगमन गरेर र दुई ठाउँमा जाली पनि झारिरहेछौँ होइन, तल पनि काम हुँदैछ र यहाँ पनि भइरहेछ काम। एकदमै हाम्रो मेयर साहबको जे होस् भिजनबाटै चाहिँ नि सबै कुराहरू अहिले जति धरानमा बनिएको कामहरू चाहिँ त्यसरी नै बने र अति आवश्यक।
सबैले हामी जनताहरूलाई यसरी जुट्नु पाऊँ है। मेयर साहबले यसरी सबैले हामीलाई हेरिदिनु भयो, हामीलाई धेरै धेरै तपाईँहरूलाई धन्यवाद दिँदैछौँ। अहिले सबै सहयोग अब दाजुभाइ छार छिमेकी सबै हामी तयार भएर सबैजनाले यहाँ बनाउँदैछौँ है।
ओहो
तपाईँहरूले पनि यसो धेरै सहयोग गरिदिनु भएकोमा तपाईँले पनि धेरै।
चढाएर चाहिँ निस्किनु त हुन्छ, तर अलिकति त्यस्तो सम्भव चाहिँ पर्यो कि भनेको जस्तो चाहिँ यता कुनै जग्गा चाहिँ अगस्टिन्छ खोलाको बाढले उता त छिर्छ भन्ने उहाँको विचार चाहिँ होला कि जस्तो लाग्छ। अब त्यो चाहिँ के थाहा, चारजना मिलेर हो। त्यस कारणले।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज पनि यो विशेष गरी यो सेउती खोलामा आएको बाढी चाहिँ बस्तीतर्फ बढेपछि यसलाई रोकथाम गर्नका लागि, बस्ती जोगाउनका लागि आज चाहिँ यो माथिल्लो देउरालीमा श्रमदान भइरहेको छ, 5 नम्बर वडा। र यहाँ चाहिँ यो हामीले यो खोला बढेको दिन, बाढी आएको दिन पनि आएर यहाँ जानकारी दिएका थियौँ। तर आज 2 दिनपछि चाहिँ यो खोला पनि निकै घटेको छ र यसलाई कटानको काम पनि भएको छ र अहिले बिच हुँदै बगिरहेको छ भने यहाँ स्थानीय आफैले श्रमदान गरेर चाहिँ आफ्नो बस्ती जोगाउनका लागि अहिले श्रमदान गर्दै हुनुहुन्छ। र बिहानको समयमा चाहिँ मेयर हर्क साम्पाङ पनि आउनु भएको थियो र वडा अध्यक्षज्यू पनि आउनु भएको थियो होला। अब अहिले चाहिँ अफिसको टाइम भएर उहाँहरू आफ्नो कार्यस्थलतर्फ गइसक्नु भएको छ भने यहाँ स्थानीय हुनुहुन्छ। यो खोला पारी 15 र यता 5 रहेको छ र यो खोला तरेर जान सक्ने सम्भव त छैन, म चाहिँ सक्दिनँ नै होला होइन, र सक्नेहरू जाँदै हुनुहुन्छ। यो सँगै तल जेसिबी पनि देख्न सकिन्छ र यसरी खोलाभित्रबाट अहिले ढुङ्गा निकाल्ने काम पनि भइरहेको छ। र यो ग्याबिङ जाली चाहिँ नगरबाट आएको छ जहाँसम्म लाग्छ, अघिल्लो दिन यही कुरा भएको थियो भने यहाँ अहिले यो ग्याबिङ लाउने काम, जाली भर्ने काम चाहिँ स्थानीयहरू आफै नै उठेर काम गरिराख्नु भएको छ। खोला निकै ठुलो छ। अब यहाँ म तपाईँहरूलाई देखाउँछु, पारीबाट पनि ढुङ्गा बटुल्ने काम भइरहेको छ। निकै ठुलो छ होला है बिचमा त। ल ल उहाँहरू है पानी बोकेर आउँदै हुनुहुन्छ। यो पानी चाहिँ अस्तिको भन्दा चाहिँ धेरै घटेको छ र यो बस्तीतर्फ हुँदै बग्दै थियो। अहिले चाहिँ यो बिचमा यो जेसिबी को सहायताले पानीलाई धार परिवर्तन गरिएको छ पानीको, र त्यही अनुसारै अहिले बिचबाट बगिरहेको छ भने यहाँ देख्न सक्नुहुन्छ पानी निकै ठुलै छ। सानो मान्छेहरू जान सकिँदैन, वार पार गर्न सकिँदैन है। र हिजो चाहिँ अब सार्वजनिक छुट्टी भएको कारणले गर्दा पनि 5 र 15 जोड्ने पुल बगरकोट पुल जोगाउनका लागि बृहत श्रमदाताको उपस्थित थियो भने आज चाहिँ अब त्यति धेरै हुनुहुन्न, आज सार्वजनिक छुट्टी पनि छैन होइन। र यहाँ स्थानीयहरू हुनुहुन्छ, जति पनि कलेज स्कुल अफिस नहुनेहरू हुनुहुन्छ, हामी देख्न सक्छौँ। र यो सेउती बगरमा यसरी श्रमदाताहरू श्रम गरिराख्नु भएको छ र अहिले के कति काम भयो भन्ने कुरा पनि म जोड्नेछु। यहाँ स्थानीयहरूसँग पनि कुराकानी गर्नेछु है। उहाँहरूको जो जाँगरसँगै यतापट्टि एक टिम हुनुहुन्छ, ढुङ्गा कलेक्सन गर्दै हुनुहुन्छ भने यता दिदी बहिनी सँगै दाजुभाइ सबैजना एकातर्फी हुनुहुन्छ। पानीको अवस्था। ल अब हामी यहाँ मणि
सेउती किनकि अब तपाईँको यो सेउती भनेको एकदमै लास्ट डिस्टेन्स हो होइन। तपाईँको भालु खोला देखि लिएर तपाईँको तल झन्डै यो 3-4 किलोमिटर 5 किलोमिटरको यो डिस्टेन्स छ होइन।
राई दाईसँग जोडिनेछौँ। उहाँ यहाँ स्थानीय पनि हुनुहुन्छ।
त्यसको बिचमा चाहिँ एउटा बस्ती छ होइन, दायाँ बायाँ एकदमै सुन्दर बस्ती छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ एकदमै हामी जोखिमपूर्ण भइरहेको अहिले अवस्था देखिएको छ। त्यसले गर्दाखेरि यो 2-4 दिन अगाडि मात्रै यो राति परेको पानीले गर्दाखेरि यसलाई एकदमै जोखिम बनायो। त्यसको साथसाथै हिजो हामीले 15 र 5 जोडिने एउटा बगरकोट पुल, एउटा ऐतिहासिक पुल अगाडि एकदमै नम्बर 1 5 नम्बरको लागि 1 नम्बर अगाडि बनिएको त्यो पुल हो। त्यो पनि एकदम जोखिमपूर्ण भएको हुनाले त्यसलाई संरक्षण र व्यवस्थापन गर्नुको लागि हिजो त्यसमा श्रमदान भयो। र त्यहाँ मात्रै नभएर त्यही पानीले, त्यही सेउती खोलाले चाहिँ यता तलतिर पनि बस्ती नै कटान गर्ने सुरु गरिसकेको थियो। त्यो बस्तीलाई बचाउनुको लागि आज हामी हिजो त्यहाँ भयो भने आज हामी यहाँ दुई ठाउँमा श्रमदान गरिरहेछौँ।
ए आज चाहिँ कहाँ कहाँ भइरहेछ भाइ?
आज यो हाम्रो झरना चोक होइन, यो झरना चोक भनिन्छ, तल चाहिँ फोक्लेन टापु एरिया
हजुर हजुर।
ओक्ल्यान्ड टापु।
होइन, त्यहाँ भइरहेको, त्यहाँ पनि 100-150 जनाको उपस्थिति छ। र यहाँ पनि धेरै झन्डै झन्डै 200-400 जना थियो, तर अहिले तपाईँको यहाँ यताउतिको मान्छे चाहिँ, बस्तीको मान्छे चाहिँ हामी खाना पकाउनु पर्छ, हामी अलिकति ढिलो हुन्छ, अहिले एकछिन ब्रेक टाइम गरौँ भनेर अहिले अलिकति पातलो महसुस भइरहेको छौँ होइन। तर पनि काम यसरी नै भइरहेछ, चलिरहेछ एकदमै।
एक प्रकारले अब धरान जागे
चाहिँ गऱ्यौँ भने पक्कै छिटै उठ्छ र छिटै नै काम बन्छ भन्ने कुराहरू, एउटा विकास हुन्छ भन्ने कुराहरू हामी एउटा स्थानीय र यहाँको चाहिँ जति धरानवासीहरूमा सचेतना पनि भएको छ र चेतना पनि आउँदैछ र अझै आउनुपर्छ। यहाँ चेतना चाहिँ एकदमै खाँचो छ। धरानको एउटा भूगोल भनेको कस्तो हो भने एउटा दमसैलो भूगोल छ, एकदमै राम्रो सुन्दर धरान हो। त्यसै कारणले गर्दाखेरि जति पहाडी भेगको फेदमा छ, पहाडी भेगकोलाई चाहिँ एकदमै पानी पर्ने बित्तिकै त्यहाँको जुन अहिले नयाँ नयाँ ट्र्याकहरू खनेको छ, बाटोहरू खनेको छ, त्यो बाटो चाहिँ पानी पर्ने बित्तिकै त्यहाँबाट बगेर आएको चाहिँ एउटा सेउती खोलामा झर्ने सम्भावना हुन्छ। त्यसले गर्दाखेरि त्यो पहिरो, त्यो बाटो, त्यो पानी खोलालाई चाहिँ बढ्ने सम्भावना देखिन्छ।
श्रमदानमा आउनु न,
त्यसै कारणले गर्दा यो बस्तीलाई चाहिँ एकदम जोखिमपूर्ण देखिएको छ।
आउनु न, माथिल्लोमा बसिरहेको छु।
त्यही भएर यो बस्तीलाई बचाउनुको लागि चाहिँ एकदमै दायाँ बायाँ तपाईँको करिडोरको आवश्यक छ होइन, र एकदमै तटबन्धनको आवश्यक छ।
टापु माथि दुई ठाउँ श्रमदान हुँदो रहेछ आउनु न।
र त्यसै गरी यो चाहिँ सेउती खोलालाई चाहिँ व्यवस्थापन गराउनुपर्छ होइन।
तपाईँ त्यो चौकबाट उताबाट तल खोला खर्नेसम्म पारी मात्रै हो देउरालीमा।
र त्यसै साथसाथै यहाँ स्थानीयवासी पनि एकदमै लागि परिरहेछ र जाग्नुपर्छ।
माथि पुल त तल पुग्नु पर्दैन,
यसरी नै धरान सुन्दर बनाउनुको लागि अझै यहाँको चाहिँ जनता जाग्नुपर्छ, धरान अझै यहाँको स्थानीयवासी सबै माथि उठाउनुको लागि जाग्नुपर्छ भन्न चाहन्छु म चाहिँ एकदमै।
माथि नै छेउछाउ हो, खोलामै छ। पुल पनि होइन दाइ, त्यो माथि हो क्या, सानो चौकदेखि सिधा आउने बाटो हो।
र अहिले कसरी काम भइरहेको छ दाइ? ग्याबिङ जाली, जेसिबी होइन, सँगै श्रमदाता।
अहिले काम चाहिँ तपाईँको सबै धरान उपमहानगरपालिका हाम्रो हर्क साम्पाङ राईज्यूले चाहिँ जे यो परिकल्पना, यो भिजन लिनुभयो र उहाँकै नेतृत्वमा, उहाँकै कामबाट, उहाँकै चाहिँ यो अनुगमन बिहान 7 बजी नै आउनु भएर चाहिँ यहाँ सबै यो यसरी गर्नुपर्छ है होइन, यो यस्तो अवस्थाले चाहिँ हामी एकदमै न्यूनकरण बनाउनुपर्छ भनेर बिहान आएर हामी अनुगमन गरेर र दुई ठाउँमा जाली पनि झारिरहेछौँ होइन, तल्लो पनि काम हुँदैछ र यहाँ पनि भइरहेछ काम एकदमै। हाम्रो मेयर साहबको जे होस् भिजनबाटै चाहिँ नि सबै कुराहरू अहिले जति धरानमा बनिएको कामहरू चाहिँ त्यसरी नै बने र अति आवश्यक इमिडिएटली कामलाई चाहिँ हामी श्रमदानबाट चाहिँ अहिले गरिरहेछौँ।
एकदमै। अब ठेक्का लाएर त कहिले बन्ने कहिले बन्ने यो योजना गर्नु पऱ्यो, अरू उतातिर के गर्नु पऱ्यो, गर्दाखेरि त्यो मिलाउनु पऱ्यो, गर्दाखेरि यो पनि अहिले बस्ती लैजाला होइन, त्यो योजना मिलाउँदा मिलाउँदा।
हो
र स्थानीय जनता चाहिँ जाग्नु पऱ्यो क्या, स्थानीय जनता जागेर चाहिँ नि हामी श्रमदानबाटै गर्छौँ हामी यो चाहिँ, र हामी नगरबाट चाहिँ एउटा सिस्टम व्यवस्था चाहिँ मिलाउनु पऱ्यो भन्ने कुराहरू भयो। र त्यो सबैजना हाम्रो श्रमदानमा गइराख्ने स्थानीयहरू पनि हुनुहुन्छ कति होइन, र उहाँहरू पनि सबैजना जाग्नु भएको छ। र त्यहाँबाट जाली, त्यहाँबाट अब नगरको चाहिँ नि स्काभेटर सबै चाहिँ यहाँ खटाइराख्नु भएको छ मेयर साहबले।
हो।
र त्यसरी नै यहाँको चाहिँ नि अब हामीले चाहिँ नि काम गरिरहेको छौँ। अहिले अवस्था त्यस्तो छ। ल धन्यवाद।
ल हस्, धन्यवाद। ल अहिले चाहिँ यहाँ मणि दाईसँग थप जानकारी लिँदै हामी अगाडि बढ्दैछौँ र श्रमदाताहरू पनि सर्दै सर्दै होइन तल तल आउँदै हुनुहुन्छ, किनभने ढुङ्गा बटुल्ने काम माथि सकेर अहिले यता यो ग्याबिङ जाली कसरी लगाइँदैछ भनेर म पनि नजिक जाँदैछु, तपाईँहरूलाई पनि जानकारी दिनेछु। र यो माथिल्लो देउराली र अझै फुक्लेन टापु योदेखि तल पनि श्रमदानबाट नै अहिले काम भइरहेको छ। र यहाँ जेसिबीले पनि ढुङ्गा यो होइन ठुल्ठुलो ढुङ्गाहरू निकाल्नलाई मद्दत गरिरहेको छ भने यहाँ पारी पनि हुनुहुन्छ, पारीबाट ट्र्याक्टरमा भरेर वारी ल्याउने काम पनि भइरहेको छ। र 5 नम्बर वडा अध्यक्षज्यू मेयर हर्क साम्पाङ सहित बिहान हुनुहुन्थ्यो उहाँहरू। अहिले हामीले चाहिँ भेट्न पाएनौँ, तर उहाँहरू अब आफ्नो कामतर्फ होइन आफ्नो कर्तव्यतर्फ गई फर्किसक्नु भएको छ। भरे फेरि कार्यालय छुट्टी भएपछि आउनुहुन्छ होला। तर उहाँहरू नहुँदा पनि अहिले यसरी काम भइरहेको छ होइन श्रमदानबाट। यो हामी अगाडि आउँदा पनि यहाँ स्थानीयले कुरा गर्नुभएको थियो हामीलाई, यहाँ जाली सँगै यो जेसिबी ट्र्याक्टरहरू उपलब्ध गराइयो भने हामी आफै काम गर्छौँ भन्नुभएको थियो। त्यही अनुसार नै काम भइरहेको छ। अहिले पनि खोला घटेको छैन, पानी निरन्तर छ, पानी परिरहेको छ। र धरानको पछिल्लो अवस्था र यसरी हुँदैछ आफ्नो ठाउँ बसाउनको लागि काम होइन, संरचनाहरू जोगाउनको लागि काम। नगर प्रहरी पनि हुनुहुन्छ, यहाँ हामी देख्न सक्छौँ माथि नगर प्रहरीको यो उहाँहरू कै निगरानीमा काम पनि भइरहेको छ भने यहाँ ग्याबिङ जाली चाहिँ कति लगाइसक्यो भन्ने कुरा पनि हो होइन। अहिले चाहिँ यति सचेत भइसक्नु भएको छ है, उहाँहरूलाई यो यसरी भनेर उहाँहरूले अराइसक्नु भएपछि चाहिँ स्थानीय आफै पनि यो तयार गर्नका लागि जुट्नु भएको छ। र सबै उमेरको हुनुहुन्छ यहाँ, युवा युवती वृद्ध होइन सबै नै हुनुहुन्छ, आफ्नो तर्फबाट सकेको काम गरिराख्नु भएको छ। सुरु भएको छ। अब हिजोको जति श्रमदाताहरू हुनुहुन्न, किनभने बाँडेर काम गरिराख्नु भएको छ। यो सँगै तल्लोपट्टि पनि श्रमदान भइरहेको छ, तर पनि एकैचोटि नभए तापनि बिस्तारै अवश्य हुन्छ अहिलेको अवस्था। ल यसरी बगरभरि छरपष्ट भएर यसरी ल यहाँ बुवासँग कुराकानी गर्नु पर्यो है, उहाँ काम पनि गर्दै हुनुहुन्छ, उहाँलाई आराम पनि हुन्छ है। र यसरी आफूले सकेको काम चाहिँ सबैजनाले गरिराख्नु भएको छ। उहाँहरूले काम गरिरहँदा चाहिँ अल्मलाउनु मन पर्दैन फेरि है।
बस्तीतर्फ यसरी प्रवेश गरेको छ। यो यति पर थियो खोला होइन भन्ने कुरा पनि योभन्दा अघिल्लो भिडियोमा हामीले जानकारी गराइसकेका छौँ। नमस्कार, तपाईँ 5 नम्बर वडा?
नमस्कार। 5 नम्बरको, 5 नम्बर यहाँ पिपल चोकको, पिपल चोक यहीँ पर्यो।
ए, आज पिपल, यो माथिल्लो देउराली पनि भन्छ।
हजुर, यो बिच एउटा चौकीदेखि सिधा आउने बाटो पर्यो बहिनी।
ए ल, अहिले बिहानैबाट हुनुहुन्छ श्रमदानमा?
हजुर
बिहानैबाट श्रमदान गरिराख्नु भएको छ?
हजुर, बिहानदेखि नै सर्वदान पनि आफ्नै एरिया पनि पर्यो।
ए, आफ्नै एरिया पनि पर्यो।
एरिया चाहिँ पर्यो, मेरो पुछारपट्टि पर्यो।
ए, यही पुछार।
यही पछाडि कोलाघारी पर्छ।
र अब अहिले तपाईँहरू श्रमदानबाट तयार गर्दै हुनुहुन्छ यो ग्याबिङ जाली, कस्तो भइरहेको छ श्रम अभियान?
हजुर हजुर, सर्वदानदेखि चाहिँ अहिले मेयर साहबकोदेखि चाहिँ अब हुँदैछ भनौँ न।
ए, मेयर साहब पनि आउनु भएको थियो,
आउनु भएको थियो मेयर साहब, अब इन्जिनियर जो सबै पठाउनु भएको छ भनौँ न। अब
के भनेर जानुभयो? बिहान आउनुभयो, काम पनि सघाउनु भयो?
बिहान आउनुभयो, यहाँ गर्नु राम्रो बाजीबात चाहिँ भयो भने हुँदैन, काम राम्रो मिलेर गर्नु, होइन त हामी नाच्छौँ गाउँछौँ हिँड्छौँ भनेर भन्नुभयो।
हजुर। ए, झगडा चाहिँ नगर्नु,
झगडा नगरी राम्रो हिसाबले।
मिलेर काम गर्नु है भन्नुभयो।
हजुर हजुर हजुर,
ओहो, ल तपाईँको परिचय पनि भनिदिनु न।
मेरो परिचय चाहिँ टेकबहादुर लिम्बू,
र कति सालदेखि बस्दै आउनु भएको छ यहाँ?
यहाँ बसेको म 25 वर्ष भयो।
25 वर्ष।
अब
र यो वर्ष नि यस्तो हो कि के हो?
होइन, यो पहिलेदेखि नै अलिक डेन्जरै थियो, अलिक चन्दा नमिलेर हो, त्यस कारणले चन्दा नमिलेर अब अब यहाँ जस्तो चाहिँ अब अहिले चाहिँ पहिले चाहिँ अलिक व्यक्तिगत जस्तो मात्रै थियो।
ओहो,
अहिले चाहिँ अब मेयर साहबले चाहिँ पहिलेको मेयर भनेर त चिनिएन पनि, अहिलेको हर्क साम्पाङ मेयर चाहिँ चिनियो अब भनेर उहाँको काम गरेर धेरै अब देखिरहेको पनि छौँ।
हजुर।
मानिस पनि प्रतिनिधि भन्ने चाहिँ अलिकति काम गर्ने, मुखले गर्ने होइन, काम गर्ने पनि चाहिन्छ। हामी पार्टी हेरेर हुँदैन, जो काम गर्छ उहाँलाई चाहिँ भोट पनि दिनुपर्छ भन्ने चाहिँ मेरो भनाइ छ।
5 नम्बर वडा अध्यक्ष चाहिँ कस्तो हुनुहुन्छ?
5 नम्बर वार्डको मनपर्छ वडा अध्यक्षले, खै आजसम्म देखेको छैन सर।
हजुर हजुर, तपाईँले देख्नु भएको छैन? चिन्नुहुन्न?
चिन्छु, तर यस्तो काम चाहिँ कुनैमा सर सहयोग दिएको म देखेको छुइनँ।
ए, निस्किनु हुन्न।
चिन्छु, मनपर्छ त अब।
अनि कस्तो लाग्छ आफ्नो वडा अध्यक्ष किन निस्किनु हुन्न जस्तो लाग्छ?
है, वडा अध्यक्ष निस्किनु त हुन्छ, तर अलिकति त्यस्तो सम्भाव चाहिँ पर्यो कि भनेको जस्तो चाहिँ यता कुनै जग्गा चाहिँ अगस्टिन छ खोलाको बाढले उता त छिर्छ भन्ने उहाँको विचार चाहिँ होला कि जस्तो लाग्छ। अब त्यो चाहिँ के थाहा अर्काको मनको कुरो। हजुर हजुर,
अनि तपाईँहरूको वडामा कसरी काम गरिराख्नु भएको छ? उहाँको काम गर्ने शैली मनपर्छ कि पर्दैन
अहिलेको काम गर्ने शैली साह्रो त देखिँदैन, ठिक ठिकै हो।
है?
हजुर, अब म भन्ने बुढो मान्छे धेरै अब चाहिँ त्यो कुदिरहँदिनँ होइन, त्यस कारण साह्रो चाहिँ भएको जस्तो चाहिँ लाग्दैन, हलुका होला नि दुःख सुख।
अनि तपाईँहरूलाई चाहिँ के गरे वडा अध्यक्षले हुन्थ्यो भन्ने लाग्छ? अब यसरी श्रमदानमा निस्किनु पर्यो कि कसरी काम गरे चाहिँ होइन?
अब यहाँ चाहिँ के छ भने अब मेयर साहबले उ गरेपछि हाम्रो अडाकोले मान्छेले कसरी के गरौँ कसो गरौँ भन्ने कुरोले चाहिँ उहाँले चाहिँ केही मद्दत बल कुरो चाहिँ दिनुपर्ने जस्तो लाग्छ।
अहिले अनि साथ सहयोग गर्नु भएको छैन र?
होइन, त्यस्तो विकास चाहिँ यतापट्टि देखेको छुइनँ। अब टाढा टाढा कुनै ठाउँमा भएको छ भने सबै अब मलाई थाहा चाहिँ छैन।
ए है, आफ्नो यो वरिपरि चाहिँ त्यति धेरै अब काम गरेको थाहा भएन भन्नुभएको,
हजुर हजुर हजुर, आउनु देखा चाहिँ पर्छ, सुरुक्कैमा देखा चाहिँ परिरहेको छ।
ए
तर म अहिले के भनेको छ भने सुनेको उहाँको मुखदेखि चाहिँ होइन, अरू भनेको म अडाबाट चाहिँ सक्दिनँ भन्ने कुरो चाहिँ गर्यो भन्ने कुरो चाहिँ गरिराखेको छु।
अरूले भन्नुभएको? ए, वडामा बजेट छैन होइन, वडामा अब नगरबाट छुटेर आउने हो होइन, अब बजेट छैन, अब नगरमा पनि छैन होइन, अब कसरी गर्ने भन्ने कुराहरू गर्नु भएको थियो, त्यही सुन्नु भएको होला।
हजुर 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 हजुर, छैन हजुर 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 हजुर,
तर अब यसरी पनि त हुन्छ नि होइन, श्रमबाट पनि हुन्छ नि
हुन्छ हुन्छ। सर्वदानदेखि के हुन्छ भने उहाँले अब नगरदेखि नभए तापनि जे जसोसम्म सहयोगसम्म बोली वचनसम्म चाहिँ हामी तयारी छौँ भनेर चाहिँ कुरो गर्नुपर्ने जस्तो लाग्छ मलाई। तर तिनीहरू चाहिँ अब भयो भएन भने आफू चाहिँ बात मारेको छौँ न, अब यो कुरो चाहिँ हौसलासम्म चाहिँ दिनुपर्ने जस्तो लाग्छ।
है। तर यो स्थानीयलाई हौसला दिने काम गर्नु पर्यो र अब आफूले पनि कुरा राख्नु पर्यो नि।
हजुर हजुर हजुर, राख्नुपर्ने पर्ने तर अब राखियो कुरो चाहिँ पहिले अब यो भएपछि चाहिँ तर अलिक त्यति साह्रो अलिक गर्नु सक्ने जस्तो पनि लाग्छ पनि लाग्दैन पनि।
राख्नु अलिक। हजुर
अब हेर्नुहोस् बहिनी।
है, ल अब हामी हेर्दै जानेछौँ होइन, अझै काम बाँकी छ, अब के के गर्नुहुन्छ होइन।
अब हजुर आओस् आओस् हजुर हुन्छ ल आओस् हजुर ल।
ल हस्, धन्यवाद है। ल अब यहाँ ट्र्याक्टरलाई यसरी उठाउँदै हुनुहुन्छ। ओहो ल ल श्रमदाताहरूको जोस होइन, ढुङ्गा पल्ट्याउने क्रममा चाहिँ ट्र्याक्टरको यो पछाडि ढुङ्गासँगै बक्स पनि पल्टेको थियो, उठाइसक्नु भएको छ उहाँहरूले। र यहाँ स्थानीयको कुराहरू पनि हामी सुन्दैछौँ। र अहिले चाहिँ 1 2 3 4 चारवटा ट्र्याक्टरले यहाँ ढुङ्गा ओसार्ने काम गरिरहेको छ। सँगै जेसिबीले आफ्नो काम गरिरहेको छ। श्रमदाताहरू सबै लागि पर्नु भएको छ। र यहाँ विशेष गरी अब यहाँ स्थानीयसँग कुराकानी गर्दा चाहिँ वडा अध्यक्षज्यूकै कुराकानी जोड्नु भएको छ होइन। अब मेयर हर्क साम्पाङ जस्तो हुनुपर्छ, उहाँ जस्तो काम गर्नुपर्छ भन्नुहुन्छ। अब मेयर हर्क साम्पाङ जतिको काम गर्ने त अब होइन पाइँदैन पनि, सक्नु पनि हुन्न होइन। हामी पनि भन्छौँ र उहाँ जति त हामी नै अब कुदिराखे पनि सक्दैनौँ, उहाँसँग त तुलना गर्न सकिँदैन। तर पनि उहाँहरूको उपस्थितिसँगै गर्न खोज्ने यो प्रयास पनि ठुलो कुरा हो। अहिले यसरी सबैजनाले ओहो ल आफ्नो ठाउँ बनाउनका लागि। नमस्कार। ल 5 नम्बर वडा बासी।
नमस्कार। ए तपाईँ धन्यवाद।
हजुर
म लिम्बुनी तेह्रथुमको, हाम्रो 5 हो, के अरे झर्नाको पिपल डाँडा।
हजुर, 5 कि 15? 5 पिपल डाँडा।
हजुर
र आज विशेष गरी ग्याबिङ जालीको लागि श्रमदान गर्दै हुनुहुन्छ।
हजुर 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 हजुर, हाम्रो माग पुरा गरिदिनुहोस्।
तपाईँहरूको माग पनि यही थियो नि होइन?
तपाईँहरूलाई धेरै धेरै धन्यवाद हामी पनि दिन्छौँ। मेयर साहबले पनि हामीलाई सहयोग गर्नुभएकोमा तपाईँलाई धेरै धेरै हाम्रो धन्यवाद।
बोलेर जानुभएको थियो, अहिले पुरा पनि गरिदिनु भयो हो।
हजुर हजुर, पुरा भयो।
र बिहान आउनु भएको थियो नि होइन?
हजुर, अस्ति आउनुभएको थियो शनिबार है,
अनि ए आज बिहान चाहिँ भेटघाट भएन?
आज चाहिँ भएन।
ए र आज तपाईँहरू सबै स्थानीय नै हुनुहुन्छ?
हजुर, सबै यो उसले छौँ अहिले, सबै सहयोग अब दाजुभाइ छार छिमेकी सबै हामी तयार भएर सबैजनाले यहाँ बनाउँदैछौँ है।
हो।
तपाईँहरूले पनि यसो धेरै सहयोग गरिदिनु भएकोमा तपाईँलाई पनि धेरै धन्यवाद।
र मेयर हर्क साम्पाङले यसरी आएर होइन जाली, जेसिबी, ट्र्याक्टर होइन जोहो गरिदिनु भएको छ, त्यसले गर्दा आज तपाईँहरूले यसरी काम गरिराख्नु भएको छ हो?
पनि हजुर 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 हजुर, त्यसमा हजुर हामीलाई गुड मान्छौँ हामी गुड भन्छौँ मेयर साहबलाई है। अब धेरै बोल्न त जानिँदैन है, हामी गुड दिन्छौँ तपाईँहरूलाई, बधाई दिन्छौँ, धेरै धेरै धन्यवाद।
हजुर ओहो, अझै यस्तै राम्रो राम्रै काम गर्दै जानुहोस्।
हामीलाई हजुर, अझै हामी ठुलै पुऱ्याउन सक्छौँ मेयर साहबलाई है। अझै पनि हाम्रो हृदय त्यही छ, अझै पनि ठुलै पुऱ्याउने हो।
अझै यतिले पुगेन, अझै ठुलै बनाउने हो।
अझै अब निम्न भए पनि अझै माथि नै पुऱ्याउने हाम्रो सुर छ आत्मामा। सबैको सहयोग पुगोस्, सबैले हामी जनताहरूलाई यसरी जुट्नु पाऊँ है। मेयर साहबले यसरी सबैले हामीलाई हेरिदिनु भयो, हामीलाई धेरै धेरै तपाईँहरूलाई धन्यवाद।
ल तपाईँको नाम पनि भनिदिनु न।
मेरो चतुर्माया
लिम्बू।
लिम्बुनी।
ए ल हस्, धन्यवाद। ल अहिले यहाँ यसरी हेर्दा हेर्दै ग्याबिङ यो 1 2 3 तीनवटा तयार भइसकेको छ र उहाँहरूको यो श्रमदान सँगै स्थानीय एकदमै खुसी पनि हुनुहुन्छ। र अहिले चाहिँ यहाँ माथि 4 नम्बर पनि आउनु भएको छ, उहाँकोमा पनि समस्या छँदैछ है, 5को लागि पनि निहाल्नको लागि आउनु भएको छ। उहाँकोमा चाहिँ अब पहिरो गएर घर लाई चाहिँ अब घरभित्रै भेलबाढी पसेर होइन किचेर त्यहाँबाट बस्ती पनि हटाइसक्नु भएको छ भने अहिले यहाँ माथिबाट यहाँ हेर्दै हुनुहुन्छ। र अहिलेलाई चाहिँ यहाँ तयार पनि भइसकेको छ। अहिले चाहिँ यो पानी परिरहेको समयले गर्दाखेरि पोखरीभित्र पसेर होइन यो ग्याबिङ जाली लाउन पर्ने अवस्था, यो खोला पानी सुकेको छैन होइन। यसरी ट्र्याक्टरले चाहिँ यो ढुङ्गा ओसार्ने काम गइरहेको छ। अनि निरन्तर दिदीबहिनीहरू यसरी। नमस्कार। ल आइपुग्नु भयो कि बिहानबाटै हुनुहुन्छ खाना खाएर है?
अघि आएको नि।
अलिक ढिलो ढिलै गरेर।
अलिक ढिलो गरेर।
तपाईँको त कति पो वडा?
म 18को।
18को मान्छे अहिले 5मा होइन त?
हजुर 5मा।
5मा अहिले। र
खोज्दा खोज्दा ठाउँ पनि थाहा त ठाउँ चाहिँ चिनेको रहेछ कि, तर कता हो थाहै नभएर नि।
ए यो ठाउँ पनि अलिक देख्नु भएको थिएन।
देख्नु देखेको तर पक्कै यो ठाउँ भनेर थाहै भएन कि। देख्नु देखेको त्यहाँबाट यसो सट्टै आउँदा चाहिँ उयो हुन्थ्यो होइन।
ए यो सर्टकट बाटो थियो पहिले,
यो सर्टकट हो, तर खोलाले गर्दा अहिले चाहिँ म त माथि बगरकोटबाटै आएँ।
अहिले सबै बगायो। हजुर,
यो हिउँदोमा त यो चल्छ नि त त्यो बाटो।
हो, पानी नहुँदा त वारिपारी होइन।
चल्छ बाटो।
र आज 5 नम्बर वडामा पहिलोचोटि होला।
यहाँ चाहिँ पहिलोचोटि नै हो, सुजोगै रहेछ।
हो, पहिलोचोटि। कस्तो अनुभव भइरहेछ?
अनुभव त सधैँ एउटै हो, नयाँ चाहिँ ठाउँ हो हजुर।
नयाँ ठाउँ नयाँ होइन? हजुर, एक्लै आउनु भएको छ कि साथीसँग?
आज साथीहरू त्यति भ्याएन होइन, म एक्लै छु।
हजुर,
अब एक दुईजना आउनुहुन्छ। आज त्यति साथीहरू हिजो पनि आएको थियो र कोही थाक्यो।
हो, थकानै भयो हिजो त बिहानदेखि बेलुकासम्म होइन?
त्यही भएर म चाहिँ हिजो चाहिँ आएको थिइनँ, अलिक सन्चो भएन र अलिक
आज चाहिँ मनले मानेन,
आज चाहिँ मनलाई मानेन, खुट्टा दुख्दै भए पनि यसो उपस्थिति चाहिँ अलिअलि गरिदिउँ भनेर।
आइयो। स्वतन्त्र दिदीबहिनीको टिमबाट होइन सहभागी त जनाउनु पर्यो।
त्यही त, सहभागी त अलिकति हुनै पर्यो भनेर त्यति गर्नु नसके पनि होइन,
हो,
एकछिन एकछिन यहाँ आउँदा फेरि टाइम बितेको थाहै हुँदैन है।
तर यहाँ स्थानीयहरू एकदमै है, उहाँहरू
स्थानीयहरू नै थुप्रो छ नि यहाँ त अहिले।
हो, उहाँहरूको जोस जागर काम गर्ने होइन तरिका, अब नत्र अब आज सार्वजनिक छुट्टी पनि होइन होइन, सबै एकदमै व्यस्त, तर पनि यति धेरै निस्केर काम गरिराख्नु भएको छ।
उता हाम्रोहरू त अब त्यही त। होइन नि आज। स्थानीयहरू यहाँ थुप्रो भएछ र सजिलो भएको छ होइन।
ए ल 18बाट 5मा आएर आज श्रमदानमा जोडिनु भएको छ स्वतन्त्र दिदीबहिनी समूहबाट हुनुहुन्छ र उहाँसँग कुराकानीसँगै उहाँको काम, हस् धन्यवाद है, काम गर्दै हुनुहुन्छ, धेरै डिस्टर्ब नगरौँ, छोटो मिठो जानकारी उहाँको नयाँ ठाउँ नयाँ अब साथीहरू होइन, पुरानो साथीहरू आज मैले त्यति देखेको छैन। श्रमदानबाट यसरी यो ग्याबिङ जाली लाउने सँगै बस्ती जोगाउने काम भइरहेको छ। ल अहिले चाहिँ माथि आएर म देखाउँदैछु र विशेष गरी अहिलेको अवस्था यो दुई ठाउँ श्रमदानबाट यसरी ग्याबिङ जाली लाउने काम भइरहेको छ र कसरी काम हुन्छ कस्तो हुन्छ भन्ने कुरा पनि हामी अपडेट गराउने नै छौँ भन्दै अहिलेलाई चाहिँ यति नै जानकारी, स्थानीयसँगको कुराकानी सँगै यो कामबारे जानकारी दिएँ। र अहिले पानी पनि निकै कम भएको छ र स्थानीयहरूसँगै टाढा टाढाबाट श्रमदाताहरू आएर जोडिनु भएको छ। सम्पूर्ण श्रमदाताहरूलाई धेरै धेरै धन्यवाद र तपाईँहरूलाई लागेको प्रतिक्रिया राख्न भने नबिर्सिनु होला भन्दै दर्शक महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै अहिले चाहिँ यो दृश्य देखाउन म पनि बिदा भएँ। हस् त, नमस्कार।